र मैले अघि हजुरहरूलाई भने जति सक्नुहुन्छ सहयोग भन्ने कुरो मनभित्रबाट आत्मा सन्तुष्ट गरी हामी कृतज्ञता तर्फबाट नै सम्पूर्ण यस क्षेत्रका मानवहरूलाई, बन्धुत्वहरूलाई सहयोग गरिदिनु भएकोमा तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईहरूको भगवानले पनि सुस्वास्थ्य राम्रो राखिदिउन् र तपाईहरूको प्रगति बन्दै जाओस् भन्ने भगवानप्रति प्रार्थना गर्न चाहन्छौँ। र यो सुकु बहिनीको सपरिवार र यो बहिनीको तर्फबाट पनि हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूबाट हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। धन्यवाद।
र तपाईँहरूलाई धेरै धन्यवाद छ र तपाईँहरूको एउटा सहयोगी हातको लागि हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथै बिमारीको पक्षबाट पनि तपाईँहरूलाई एउटा आशिष भन्न पुगोस्। र म तपाईँहरूलाई अन्तिममा यही भन्न चाहन्छु र तपाईँहरूको आँखाको अगाडि अथवा तपाईँको नजरमा त्यस्तो गरिब आमा बाबा जसको घरमा छोराछोरी छैन, उहाँको घरमा रासिन पानीको व्यवस्था छैन भने चाहिँ तपाईँहरूले मलाई माया गरेर मलाई एउटा गाउँको एउटा समाजसेवी मात्रै नभएर एउटा कलाकार सम्झेर तपाईँले मलाई नाम दिनुहोला। र उहाँलाई मैले केही सहयोग गर्नु भनेको तपाईँहरूको पनि धर्म हो, तपाईँहरूको पनि दायित्व हो। किनभने मैले त त्यहाँ सहयोग गर्नु पाएँ होला नि त। र मैले सहयोग गर्दा तपाईँले मलाई भनेर मैले उहाँलाई सहयोग गर्नु भनेको नै उहाँहरू त्यो भोकको पेटबाट उहाँहरू मुक्ति हुनुहुन्छ र उहाँले खानेकुरा खानु पाउनुहुन्छ। र त्यसको लागि म तपाईँहरूलाई अनुरोध गर्छु र त्यस्ता कोही गरिब आमा बाबा छ भने मलाई भन्नुहोला। रासिन पानी मात्रै पर छोड्नुहोस्, यदि लुगा फाटाको पनि कमजोरता छ भने मलाई त्यो पनि भन्नुहोस्। बरु म आफै लुगा लाउँदिनँ, मलाई लाउने पैसाले म उहाँलाई किनिदिन्छु। र मेरो विचार भनेको त्यस्तो छ, त्यो विचार म तपाईँहरूसँग बाँड्नु यसरी प्रत्येक ठाउँमा आइरहेको छु। र बाटोमा हिँड्दाखेरि पनि त्यस्तो गरिब कुनै पनि देखेँ भने म उठाइहाल्छु। र कसैले गरिब आमा बाबाले दोकान थप्दैछ भने म त सबै सामानहरू किनेर म बाँडिदिन्छु, किनभने मेरो भिडियोमा तपाईँले हेर्नुहोस् त। तर त्यो चाहिँ मैले एउटा कलाकारको नाताले मात्र होइन, म एउटा यो समाजमा जन्मिएको छोरा हो, त्यो पनि मैले सोचेको छु। किनभने मैले अघि पनि तपाईँलाई भने, मैले मेरो आमा बाउ चाहिँ आर्थिक पैसा नभएर मैले म हेर्दै हेर्दै गर्दा मेरो आमाको सास गिटिक गिटिक हुँदै सास गएको र त्यस्तो ठाउँहरू मैले देखेको छु। र म कतिवटा ठाउँमा गएर आफै पनि रोएको हुन्छु, तर मैले रोएको कुराहरू म भिडियोमा देखाउँदिनँ। म घरमा पनि आज मैले अघि पनि भने तपाईँलाई, म 11 बजी राति सुतेकै छुइनँ, किनभने त्यो क्यान्सर पेसेन्टको लागि म एकदमै मलाई दुःख लागिरहेको छ। आज म तपाईँहरूसँग गीत गाइरहेको छु, तर मेरो मन भनेको त्यो क्यान्सर पेसेन्टमा छ र उहाँलाई कहिले त्यो घरमा गएर रासिन पानी दिनु भइरहेको छ। तर रासिन पानी दिनु लागि मलाई पनि मेरोमा पनि पैसा हुनुपर्छ, मैले पनि म्यानेज गर्नुपर्छ, मैले पनि काम गर्नुपर्छ। र कोही कोही बेला त म बिहानै उठेर सब्जीहरू बेच्नु पनि जान्छु, त्यहाँबाट केही नाफा भयो भने पनि म त्यो बिमारीलाई दिने गर्छु, म कसैलाई देखाउँदिनँ। र त्यस्तो छ। र सबैजना म जस्तै तपाईँहरू भइदिनु होला, तपाईँहरू जस्तो म हुन्छु र मेरो जस्तै व्यवहार तपाईँको पनि होस् र समाजमा पनि तपाईँहरू मिलेर बस्नुहोला। घरभित्र पनि बोली वचनदेखि लिएर व्यवहारसम्म सुधार्नु होला। त्यो बोली वचन भनेको चाहिँ सबैभन्दा ठुलो मूल मन्त्र हो। र तपाईँहरू जस्तो प्रकारको बोल्नुहुन्छ त्यस्तै खालको तपाईँहरूले व्यवहारहरू सिक्दै जानुहुन्छ। आमा जस्तो बोल्छ छोराछोरी पनि त्यस्तै बोल्छ, छोराछोरी जस्तो बोल्छ त्यस्तै खालको घरमा व्यवहार पनि लिएर आउँछ। र त्यसले गर्दाखेरि आमा बाउको पनि ठुलो भूमिका छ। नानीहरूमाथि मिठो कुरा गर्नुहोला, बेसी गाली पनि गर्नु पर्दैन अहिलेको नानीहरूलाई। मिठो प्रकारले सुनाउँदाखेरि पनि नानीहरूले बुझ्छ, नानीहरूलाई गाली गर्नुपर्छ, कुट्नै पर्छ भन्ने छैन। र गाई काममा परेको छ भने तपाईँहरू आएर कुराहरूलाई बुझ्नको लागि पनि तपाईँहरू आइदिनु होला। किनभने आज हामीले बोल्दै गरेको कुराहरू एउटा गरिब मान्छेको लागि बोल्दै गरेको कुरा छ, एउटा बिमारीलाई बचाउनुपर्छ भन्ने कुरा छ। यहाँनिर आज हामी साङ्गीतिक यात्रा गर्दै जाँदाखेरि मेरोमा भएको कला साहित्य गरिब भन्दाखेरि पनि गरिब अवस्थामा भएको आमा बाबाको लागि होस्। मलाई यहाँनिर साङ्गीतिक यात्रा गर्दा मलाई कुनै ठाउँमा गएर ठुलो हुनु छैन। यदि मलाई भगवान्ले कुनै पनि एउटा साङ्गीतिक यात्रा अथवा साङ्गीतिक यात्रामा पठाएको हो भने मैले साङ्गीतिक यात्रा गरेर नै मान्छेलाई बचाउनुपर्छ भन्ने मेरो यो शब्दहरू छ। र मलाई कुनै ठुलो ठाउँ चाहिएको छैन, कुनै ठुलो मलाई आफ्नो इज्जत पनि चाहिएको छैन। र मैले गीत गाउँदाखेरि एउटा गरिबको लागि गीत गाउनु नै मेरो लागि सबैभन्दा ठुलो धर्म हो जस्तो मलाई लाग्छ। र प्रत्येक ठाउँमा हामी जाने गर्छौँ, धेरै ठाउँमा गइरहेका छौँ र आजसम्म हामीले 30 जना बिमारी जस्तोलाई केही सानो सानो रकमहरू दिन सकिरहेको छौँ। साथै गरिबभन्दा गरिब अवस्थामा भएको आमा बाबालाई पनि हामीले केही रासिन पानी दिन सकिरहेको छौँ र अझै पनि हामी यसरी नै अगाडि बढ्छौँ भन्ने छ। र मेरो एक्लै नभएर धेरै साथीहरू पनि छ, मिडिया पर्सनहरू पनि मेरो साथमा बिचराहरू उहाँहरू पनि हिँडिदिनुहुन्छ र साथमा दादाहरू पनि हुनुहुन्छ। र एक्लैले त यो कर्मलाई अगाडि लानु नसक्ने अवस्थाहरू हो र यो कर्मलाई सजाउने भनेको नै सायद कसैको आडमा पनि सजाउन सकिँदो रहेछ र साथ सपोर्ट पनि जरुरी छ। र एकदमै मैले सायद आज तपाईँको ठाउँमा यो बोल्दै गरेको कुरा हो, मैले कुनै ठुलो स्टेजमा गीत गाउनुपर्छ भन्ने छैन र मलाई रहर पनि छैन। र त्यो स्टेजमा गीत गाउँदाखेरि एउटा कलाकारले एउटा सम्मान पाउँछ भने म बाटोमा गीत गाएर एउटा बिमारीलाई बचाउनु चाहिँ मेरो लागि सबैभन्दा ठुलो धर्म हो। र मलाई त यो पनि भन्ने गर्छु, मलाई कुनै ठाउँमा गएर मलाई खदा नलाउनु होला, मलाई सम्मान पनि नगर्नु होला, किनभने त्यो सम्मान गर्ने त्यो खदा किन्ने पैसा चाहिँ एउटा गरिबभन्दा गरिब अवस्थामा भएको आमा बाबालाई तपाईँले सेवा पुर्याइदिनु भयो भने सायद त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ। मलाई खदा लाएर चाहिँ कुनै ठाउँमा केही कुराहरू अगाडि बढ्छ भन्ने चाहिँ छैन। र म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, यसरी म प्रत्येक ठाउँमा एउटा गरिबभन्दा गरिब अवस्थामा भएको आमा बाबालाई बचाउनुपर्छ अथवा त्यो गरिबभन्दा गरिब अवस्थामा भएको आमा बाबालाई रासिन पानी दिनुपर्छ भन्ने कलाकार मध्ये म पनि आएको छु। र मेरो सपना नै एउटा गरिब अवस्थामा भएको आमा बाबालाई बचाउनु छ, त्यो बिमारीहरूलाई केही मद्दत गर्नु छ र बाटोमा हिँड्दै गरेको गरिब अवस्थामा जुझेको भिखारीहरूलाई उहाँहरूलाई केही खानेकुराहरू खुवाउनु छ र मेरो नजरमा आएको जति पनि गरिब आमा बाबाहरू छ उहाँहरूलाई केही सेवा पुर्याउनु छ। र मलाई तपाईँले जहाँ पनि देख्नुहुन्छ, जहाँ पनि भेट्नुहुन्छ, मलाई यही अवस्थामा तपाईँले भेट्नुहुन्छ, किनभने मलाई तपाईँले काटेर मेरो छाती नै चिरेर हेऱ्यो भने पनि सायद मेरो मनभित्र चाहिँ त्यही गरिब आमा बाबा नै होला, त्यो बिमारी नै होला जस्तो मलाई लाग्छ। र म संसारमा पाइन्जेल बाँचिन्जेल चाहिँ सायद म यही गरिब आमा बाबालाई सेवा पुर्याउँछु भन्ने उद्देश्य छ। र आशा गर्छु मेरो साङ्गीतिक यात्राहरू यस्तो ठाउँमा पुर्याइरहेको छौँ, गरिबभन्दा गरिब ठाउँमा पुर्याएको छौँ र यस्तो रिमोट एरियातिर पनि हामी चाहिँ गइरहेको छौँ। र आज यो त हामी एउटा एकदमै ठुलो सहरमै हामी आएको छौँ, एउटा गाउँमा आएको छौँ। र विशेष गरी तपाईँहरूलाई हामी आह्वान गर्छौँ, यो क्यान्सर पीडित एउटा पाइल्समा क्यान्सर भएर यो संसारमा म पनि तपाईँहरू जस्तो भएर बाँच्छु भन्ने मन भएको दिदीलाई तपाईँले सबैजनाले केही आर्थिक सहयोग गरेर, तपाईँहरूले माया गरेर उहाँलाई केही हदसम्म दबाई पानी खानेको लागि केही आर्थिक सङ्कलन दिनुहुन्छ कि भनेर नि म यसरी आइरहेको छु। र उहाँहरू पनि धेरै रुनुहुन्छ। यदि हामी त्यो गाउँमा जाँदाखेरि, त्यो घरमा पुग्दाखेरि उहाँको आँखाभरि आँसु देख्छौँ हामी। र उहाँको मनमा पनि सायद म पनि यस्तै भए त हुन्थ्यो, मलाई कसरी यसरी रोग लाग्यो भन्ने सायद उहाँको मनमा त्यो कुराहरू उब्जिएको होला। र त्यसले गर्दा हामी एकदमै यो दिदीको लागि लागि परेको छौँ र उहाँलाई बचाउनुपर्छ भन्ने मेरो तपाईँहरूलाई यो शब्द पनि हो। र आशा गर्छु तपाईँ जति पनि वरिपरि हुनुहुन्छ तपाईँहरूले साङ्गीतिक यात्रा आफ्नै गाउँमा हेर्नु पनि पाउने, साथमा तपाईँहरूले केही मिठो आफ्नो सानो सहयोग पनि तपाईँले गरिदिनुहुन्छ भन्ने हामी आशाको साथमा अब हामी साङ्गीतिक यात्राहरू सुरु गर्नेछौँ। Thank you.